देखिन्छ होला सायद अलि अलि। हेलो साथीहरू नमस्ते, अनि फेरि स्वागत गर्न चाहे आजको भिडियोमा। हामी चाहिँ खोर्सानी टिप्ने काम गरिरहेको छौँ। लास्ट भ्लग हेर्नु होला, यही खोर्सानी टिप्दा टिप्दै मैले भिडियो इन गराएको थिएँ। अनि यसो हेरेको केरा पाक्न आँटेको रहेछ बाबा, दसैँको मुखको केरा काट्नु पऱ्यो भन्ने सोच आयो, त्यही भएर म चाहिँ केरा काट्न आँट्दैछु। सो अब म कसरी काट्छु दत्त भएर देखाउँछु ल। कहाँ राखौँ, यहाँ राख्ने हो, देखिन्छ देखिन्छ, जे होस् यहाँ राख्थेँ मैले, भिडियो चाहिँ भएको छैन, हुँदै रहेछ, यहाँ राखिदिएँ मैले ल। देखिन्छ होला सायद, अलि अलि नदेखिने सक्ने सम्भावना छ, त्यो भए देखिन्छ देखिन्छ देखिरहेको छ। यस्तो गर्छु। फाइनली साथीहरू केरा चाहिँ छिनिसकेको अवस्था छ। सानो सानो घरी थियो यो, ठिकै छ। म हिँडेँ ल, गएँ त मै केरा लिएर घर गएँ। अब साथीहरू त्यो हँसिया राख्नु छरेको छैन। काँधमा केरा बोकेर लाग्यो सोल्टी घरतिर, सोही सोही ला। सानो घरी छ, जब पाँच छ कहीँ खाइयो होला, त्यही पनि अलिअलि हुन्छ। तर खासै मिठो खालको परेन क्या केरा चाहिँ, के खालको पऱ्यो भने खटिरे केरा पऱ्यो क्या, त्यही पनि ठिकै छ। खोर्सानी टिप्नु छ, अझै पानी आउनु थाल्यो। Good morning guys, this is the next day from यो के भन्छ Bokhim, next day from Bokhim. आज चाहिँ शुक्रबार, म चाहिँ अब एकछिन बजार जान आँटेको। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने ह्याप्पी संविधान दिवस। आज संविधान दिवस हो सबैलाई। अब आन्दोलन यताउति के के भइरह नि, यो देशमा जुन किसिमको यो गडबडी बिखडबडी यताउति खलबडी मर्चिरह नि, त्यो कुरालाई सबैलाई केही हदसम्म सम्झाउँदै अथवा थाती राख्दै संविधान दिवसको सबैलाई शुभकामना भन्न चाहन्छु। अनि सिसिरो डाँडाकोले भ्यूको अवस्था चाहिँ यस्तो रहेको छ अहिले, पुरै अन्धकार भएको अवस्था छ। अन्धकार भन्दा नि कुहिरोले भ्यूहरू चाहिँ ठप्पै भएको अवस्था छ। पाटाबारी भन्छ यसलाई चाहिँ, धेरै भिडियोहरूमा मैले भनिसकेँ। हेर्ने हो भने चाहिँ हाम्रो भ्यू पोइन्ट हो, तर अहिले चाहिँ यस्तो अवस्थामा आएको छ। के भएर भन्नुहुन्छ भने कुहिरो लागेर, कुहिरो लाग्ने क्रम जारी भइरहेछ। बिहान त घाम लाग्छ जस्तो भएको थियो, एक्कासी यस्तो भइदियो, घरि पानी पर्छ सर, घरि कुहिरो आएको हेर्नु न कस्तो दामी तरिकाले कुहिरो चल्दैछ। टाइमल्याप्स हान्ने अलिकति टाइम भए त म हान्थेँ, टाइम नभएको कारणले गर्दा म टाइमल्याप्स गर्दिनँ अहिलेको समयमा। सोया खोर्सानी सोर्सानी पनि टिपिसकेको अवस्था छ। अब घिरौँलाहरू बाबा आउनुहुन्छ, बाबाले टिप्नुहुन्छ, म चाहिँ एकछिन भोजपुर जानु छ। सक्नुहुन्छ खोर्सानी चाहिँ एउटै छैन होइन, पाएको सबै टिपिसकेको छ। हेर्दा हेर्दै पानी पनि आइहाल्यो, पानीले पो बिताउँछ त, अरू त त्यस्तै यस्तै हो, पानीले बिताउँछ गाइस। पानी पर्छ फेरि घाम लाग्छ फेरि, के भएको यस्तो थियो। हाँसी हाँसी लजाउने तिमीहरूको। पानी पर्छ घाम लाग्छ, पानी पर्छ घाम लाग्छ, पर्छ घाम लाग्छ, पर्छ घाम लाग्छ, त्यस्तो भइरहेको। यस्तो छ यतातिरको वातावरण, कस्तो वातावरण चाहिँ छ, तर बाटो चाहिँ हिलो न हिलो छ क्या अहिले। सो गाइस अहिले चाहिँ हामी भोजपुर बजार गइरहेको छौँ, टक्क चैनेला र मिने पारामा मिने हान्छ नि बाबा। फेरि छाता हेर्नु, एउटा छाता यस्तो छ, अर्को दुलो हेर्नु त, ब्रान्डेड छाता। एउटाको चाहिँ यो छँदै छैन, अठाउने पनि छैन, यो पक्रिने छैन, अर्को त्यो दुलो ह यो पकेर चाहिँ हामी गइरहेको छौँ भोजपुर। तर पानी आएर अलिकति ल्याङ गइरहेको छ। अब किन गयौँ भन्ने कुरा त अब तपाईँहरूले नेक्स्ट भ्लगमै हेर्नु होला। अब जाँदा जाँदै कहाँ कस्ती हुन्छ, जहाँसम्म भ्लग पुग्दैन त्यतिसम्म चाहिँ म भ्लग बनाउँदै जान्छु, अनि जब पुग्छ अनि त्यसपछि अन्य कुराहरू आउँछ। अहिले चाहिँ म छु हाम्रो ट्र्याक्टर मर्मत गर्ने ठाउँ मिनी के भन्ने सहकारी पसल, अझै पनि मान्छे सहकारी पसल। सहकारी ट्र्याक्टर रोकेर जाउँ। ए सहकारी पसलबाट निक्ल्यौँ। अब अटो सटो गाडी बाइक केही आउँदैन होला, आए त हुन्छ नि। ट्र्याक्टरभन्दा केही उठ्दैन, ट्र्याक्टरमा चढ्यो भने टङ्की हानिहाल्छ फेरि होइन, सानो बिजोग छ त ट्र्याक्टरमा त, टङ्कीले त नि क्यारम बोर्डमा खेल्दा टङ्की हानिन्छ नि, ठ्याक्कै ठ्याक टङ्की। ल है त साथी, यस्तो पानी परेर झ्याउ भइरहेको, त्यही पनि माथि सारेको छ खुट्टा।
लाग्दिउँ न त चैने लाएर। फाइनल्ली साथीहरू, फाइनल्ली सकिएको छ, पानी रोकिसकेको छ। अब छाता चाहिँ अब के भन्छ, मर्दाको भारी फोक्सो भन्छन् नि, ठ्याक्कै त्यही उखान लागु भयो यहाँनिर। अब पानी रोक्यो, अब छाता घाँडो भयो होइन।
देउरालीमा राख्नुपर्छ।
फेरि पानी आयो भने मर्दाको भारी फोक्सो नै भयो छाता चाहिँ। अब ठिकै छ, टक्क छैन तर गइराखिएको छ। हाम्रो गाउँमा धेरै अरिङ्गाल काण्डहरू मचिरहेको छ होइन त त्यो अरिङ्गाल काण्ड।
अरिङ्गाल केटाहरूले के अब।
अरिङ्गाल काण्डले मार्केटै खाइरहेको छ, खैर केही छैन। यहाँ पनि थियो अरे अस्ति नै पोल बानाको दिन त पत्तो फर्सी गर्थ्यो भैया। ल के कसो लाग्यो आज भ्लग, आफ्नो प्रतिक्रिया दिनु होला, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अनि तपाईँहरूलाई ह्याप्पी संविधान दिवस भन्दै आज बिदा हुन चाहन्छु। Thanks for watching. अब छोटो छोटो भ्लग होला।